गणतन्त्र दिवसमा उपस्थित हुँदैन भने बालेन शाह गणतन्त्रवादीको मेयर त होइन रहेछ त। जे भनिरहेको मैले भनेको कुरा होइन भनेर प्रुभ गरौँ न, हामी छलफल गरौँ। गणतन्त्र दिवसमा मेयर बालेन गएन भने के गल्ती भयो? काठमाडौँमा नेकपा एमालेका पनि मेयर उम्मेद्वार हुनुहुन्थ्यो, नेपाली काङ्ग्रेसका पनि मेयर उम्मेद्वार हुनुहुन्थ्यो, अरू अरू पार्टीका पनि हुनुहुन्थ्यो। त काठमाडौँका नेपाली नागरिकले लौरो चिन्ह जसको पार्टी नै छैन त्यसलाई किन भोट हाले होला? तिनीहरू गणतन्त्रवादीलाई भोट हाल्ने भएको भए त काङ्ग्रेस एमाले माओवादीलाई हालिहाल्थ्यो नि। त्यसैले मेयर बालेनलाई भोट हाल्ने जुन नेपाली जनता काठमाडौँमा बस्छन् ती राज संस्था पक्षधर हुन् भने। गणतन्त्र अहिले हामीले जे जति कुरा गऱ्यौँ यी सबै अपराधीलाई ठिक हुन् भन्नका लागि गणतन्त्र दिवस मनाइदिनु पर्ने। राजनीति अत्यन्तै निष्ठुर चरित्रको हुन्छ। राष्ट्र मान्नेहरू गीताको कुरा गर्छन्। राज्य सत्ता भनेको वीरभोग्या वसुन्धरा। काठमाडौँका जनताले गणतन्त्र दिवसमा मेयर जाने भनेको भएदेखि काङ्ग्रेस एमाले माओवादीकै उम्मेद्वारलाई भोट हाल्थे नि, बालेनलाई हाल्नु पर्दैन थियो। तपाईँले हेलिकप्टरमा भाग्ने सुविधा कसलाई दिँदै हुनुहुन्छ? गणतन्त्रका पक्षधरहरूलाई। त्यो भ्रष्ट गणतन्त्र दिवस मनाउन म आउँदिनँ भनेपछि गणतन्त्र मनाउनेहरू सबै भ्रष्ट रहेछन्। ती भ्रष्टलाई विदेश भाग्ने सुविधा तपाईँ हेलिकप्टर दिएर ती भ्रष्टलाई विदेश भाग्न दिने कि पक्रेर यहाँ कैदमा हाल्ने भने के भने राजेन्द्रले? त्यो भाग्ने दिने होइन, हेलिकप्टर दिने होइन, कसुरदारलाई कारवाही गर्ने। तपाईँ अपराधीलाई भाग्न दिनुहुन्छ भने तपाईँ अपराधीको मतियार हो, त्यस्तो कुरा नगर्नुहोस्। अहिले कमल थापा, राजेन्द्र लिङ्गदेन लगायतका मानिसहरूलाई गणतन्त्रवादी सरकारमा यी मन्त्री खाना गएका, उप प्रधानमन्त्री खाना गएका यिनीहरूले त राज संस्थालाई तलमाथि गरे भनेर आलोचना गर्ने मान्छे अत्यन्तै छन् नि। तर ठ्याक्कै त्यसको उल्टो म तपाईँलाई निवेदन गरौँ, राज संस्थावादी शक्ति नभए त तिम्रो मन्त्री परिषदै चल्दो रहेन रहेछ नि त, किन गणतन्त्र राखिराख्नु पर्यो भने। अहिले 15 गतेको आन्दोलनले यो देशमा राज संस्थालाई हाम्रो 300 वर्षको विगतको इतिहासलाई पुनर्स्थापित गर्छ भन्ने कुरा मेरो मान्यता हो। हेरौँ के हुन्छ।
यति बेला हामीसँग संवाद गर्नको लागि वरिष्ठ अधिवक्ता विष्णु भट्टराई हुनुहुन्छ। अधिवक्ताज्यू नमस्ते, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद।
सोमबार मात्रै प्रधानमन्त्रीको नेतृत्वमा गणतन्त्र दिवस मूल समारोह समितिको बैठक बसेको थियो। काठमाडौँ महानगरका मेयर पनि सदस्य हुने हिसाबले उहाँलाई पनि बोलाइएको थियो, तर उहाँ यसअघि पनि एक ढङ्गले बहिष्कार गर्दै जानुभएको थिएन, यसपटक पनि जानु भएन। पटक आउँदै नआउने मान्छेले सरकारले सार्वजनिक रूपमा विभिन्न सेलिब्रेसनहरू मनाउँदाखेरि अथवा चाडपर्व विशेष अवसरहरूमा त्यो कार्यक्रममा आयोजना गर्दाखेरि टेर्दै नटेर्ने आउँदै नआउने हो भने उहाँलाई किन निमन्त्रण गर्ने, मानका खातिर किन मान यो अब त्यागे हुन्छ भन्ने हिसाबले उहाँले टिप्पणी गर्नुभयो। बालेनले फेरि के भन्नु, अब महानगरले भ्रष्टाचार रोक्छु भन्दा सारा शक्ति लगाएर भ्रष्टाचारको पक्षमा लाग्ने र भ्रष्टाचारका नायकी केपी ओलीलाई म साथ दिन सक्दिनँ, सरी केपी ओली भनेर भन्नुभयो। यसलाई कसरी हेर्नु? दुवैतर्फको क्वेसन एकै साथ राखेँ मैले।
अहिले महानगरको मेयरले
हजुर,
मलाई गणतन्त्र दिवस समारोह समितिमा राख भनेर भन्नुभएको थियो, थिएन? तपाईँहरूले गणतन्त्र दिवस समारोह मनाउँदाखेरि काठमाडौँ मेयरको, काठमाडौँ महानगरपालिकाको मेयर पनि त्यसको पदेन सदस्य हुन्छ भने हो।
हो हो
अनि तपाईँको गणतन्त्रको मेयर नै गणतन्त्र दिवसमा उपस्थित हुँदैन भने बालेन शाह गणतन्त्रवादीको मेयर त होइन रहेछ त। एकछिन एकछिन हतार नगरौँ। काठमाडौँमा अथवा गणतन्त्र जे होस्, अब आन्दोलन सान्दोलन काठमाडौँमै हुन्छ, अब बाहिर रुकुम, रोल्पा, पोखरा, सल्यान, प्युठान भन्नुको अर्थ छैन। गाउँ नगरपालिकाको निर्वाचनमा एउटा नागरिकले 7वटा भोट हाल्न पाउँछ, एउटा मेयरलाई, एउटा उपमेयरलाई, एउटा वडा अध्यक्षलाई, 4वटा वडा सदस्यलाई। काठमाडौँमा नेकपा एमालेका पनि मेयर उम्मेद्वार हुनुहुन्थ्यो, नेपाली काङ्ग्रेसका पनि मेयर उम्मेद्वार हुनुहुन्थ्यो, अरू अरू पार्टीका पनि हुनुहुन्थ्यो। त काठमाडौँका नेपाली नागरिकले लौरो चिन्ह जसको पार्टी नै छैन त्यसलाई किन भोट हाले होला? तिनीहरू गणतन्त्रवादीलाई भोट हाल्ने भएको भए त काङ्ग्रेस एमाले माओवादीलाई हालिहाल्थ्यो नि। त्यसैले मेयर बालेनलाई भोट हाल्ने जुन नेपाली जनता काठमाडौँमा बस्छन् ती राज संस्था पक्षधर हुन् भने न किन पार्टीलाई हालेन भन्नुहोस् न?
त्यो प्रश्न भयो आजको दिनमा
होइन, मैले जे भनिरहेको, मैले भनेको कुरा होइन भनेर प्रुभ गरौँ न, हामी छलफल गरौँ। होइन भने काठमाडौँका जनताले, मैले भने त एउटाले 7जनालाई भोट हाल्छ, बालेनलाई भोट हाल्ने मान्छेले सुनितालाई पनि हाले होला नि उपमेयरमा।
हो
अनि बालेनलाई मेयरमा भोट हाल्ने मान्छेले काङ्ग्रेसको वडा सदस्यलाई पनि त हाले होला नि। तर नेपाली जनताले मेयरमा चाहिँ किन बालेनलाई नै हाले? ऊ त पार्टीको मान्छे थिएन। त्यसै कारणले गर्दा गणतन्त्र दिवसमा मेयर बालेन गएन भने के गल्ती भयो? फेरि अर्को कुरा के अरे हाम्रो साँखु के नगरपालिका
भन्नाले ललितपुर
होइन जोगमेयर श्रेष्ठजीको गाउँ साँखु
शङ्करा हो
शङ्खरापुर नगरपालिकाको मेयर पनि त्यहाँ चाहिँ त्यो गणतन्त्र मनाउने समारोहमा बसेनन्। त्यो शङ्खरापुरको मेयर चाहिँ फेरि राप्रपाबाट चुनाव जितेका मान्छे छ। अब गणतन्त्रको लागि कहाँबाट मनाउँदैछौ भने गणतन्त्र अहिले हामीले जे जति कुरा गऱ्यौँ यी सबै अपराधीलाई ठिक हुन् भन्नका लागि गणतन्त्र दिवस मनाइदिनु पर्ने र
मान्छे बालेनको त्यो स्टाटस सही छ होइन?
बालेनको स्ट्याटस सही असही भन्दा पनि नेपाली जनताले उहाँलाई के भनेर भोट दिए काङ्ग्रेस एमाले माओवादीलाई नदिइकन, र अहिले गणतन्त्र दिवसमा नजाने जे कुरा आइराखेका छन् त्यो बालेनको मात्रै इच्छाले होला। यसकारणले गर्दाखेरि राजनीति अत्यन्तै निष्ठुर चरित्रको हुन्छ। हामी गीता हिन्दू राष्ट्र मान्नेहरू गीताको कुरा गर्छन्, त्यो गीता त युद्ध जितेको इतिहास हो नि। अनि कसको बिचमा युद्ध लडेको? दाजु र भाइ, युधिष्ठिर र दुर्योधन। अनि जो भगवान कृष्ण भए नि ऊ चाहिँ अर्जुनको सारथी भएर एउटा चाबुक लिएर बसेर हिँडे। त्यसैले राज्य सत्ता भनेको वीरभोग्या वसुन्धरा, बलियाले खाने र दुब्लाले हिसाब राख्ने। काठमाडौँका जनताले गणतन्त्र दिवसमा मेयर जाने भनेको भएदेखि काङ्ग्रेस एमाले माओवादीकै उम्मेदवारलाई भोट हाल्थे नि, बालेनलाई हाल्नु पर्दैन थियो। अनि यो चाहिँ अहिले देखिँदैछ।
अब त्यो राजेन्द्र लिङ्गदेनले भन्नुभएको कुरालाई कसरी हेर्नु भएको छ? अब 15 गतेपछि निर्णायक आन्दोलन हुन्छ होला अथवा कस्तो देख्नु भएको छ? सँगसँगै डाक्टर जगमान गुरुङ जो नेपाल ऋषि भनेर परिचित, उहाँले त त्यही दिनै हामी राजालाई राजगद्दीमा नारायणी प्रवेश गराउँछौँ भनेर पनि भनिसक्नु भएको छ। कस्तो परिस्थिति ल होला जेठ 15 गतेदेखि चाहिँ नेपालको राजनीतिमा?
अब मलाई चाहिँ के लाग्छ भने राजेन्द्रजीले जे भन्नुभयो
हामी हेलिकप्टरमा भाग्ने सुविधा दिन्छौँ भन्नु उहाँले।
त्यसमा मेरो विमति छ। तपाईँले हेलिकप्टरमा भाग्ने सुविधा कसलाई दिँदै हुनुहुन्छ? गणतन्त्रका पक्षधरहरूलाई। र दुर्गा प्रसाईजीहरूकै भाषामा भन्ने हो भने, अहिले बालेनजीकै भाषामा पनि भन्ने हो भने, तिम्रो भ्रष्ट गणतन्त्र दिवस मनाउन म आउँदिनँ भनेपछि गणतन्त्र मनाउनेहरू सबै भ्रष्ट रहेछन्। ती भ्रष्टलाई विदेश भाग्ने सुविधा तपाईँ हेलिकप्टर दिएर ती भ्रष्टलाई विदेश भाग्न दिने कि पक्रेर यहाँ कैदमा हाल्ने भने कि के भने राजेन्द्रले? त्यो ती अपराधीलाई त कारवाही गर्नु पर्यो नि। त्यसो भने मैले ज्यान मारेँ, 50वटा मारेँ, तँलाई म भाग्ने दिन्छु भने के गर्ने त? अनि जसलाई मैले मारेँ अथवा मेरो कारणले गर्दा जति नेपाली जनताले दुःख पाए तिनीहरूले न्याय कहिले पाउने? भाग्ने दिने होइन, हेलिकप्टर दिने होइन, कसुरदारलाई कारवाही गर्ने। राजेन्द्रजीले अथवा यो जो जो मान्छेहरू छन्
मान्छे उहाँकोले बोली सच्याउनुपर्छ, यो अभिव्यक्ति सच्याउनुपर्छ।
त्यसो चाहिँ नभनौँ, तर म चाहिँ त्यसो भन्छु, तपाईँ अपराधीलाई भाग्न दिनुहुन्छ भने तपाईँ अपराधीको मतियार हो, त्यस्तो कुरा नगर्नुहोस्, मेरो चाहिँ सल्लाह हो।
जगमान गुरुङको कुरालाई कसरी हेर्नु भएको छ?
अब
त्यही दिनै हामी राजगद्दीमा सिंहासन गराउँछौँ ज्ञानेन्द्र शाहलाई, राजालाई भन्नुभएको छ उहाँले।
एउटा भनिन्छ नि, सखे रहन्थे दिनरात व्याकुल, नपाई वर्षा ऋतुमा म दर्शन, झलक्क आयो अब छोड्दथे कहाँ, गरेर आलिङ्गन लिन्छु चुम्बन भने जस्तै यो 18 वर्ष जगमानजीहरूले पनि जे जे हेर्नुभयो होला, ज्योतिषी सोतिषी के के देख्नुभयो होला। अनि अहिले शास्त्रीय सांस्कारिक दृष्टिकोणबाट पनि राज संस्थाको पुनर्बहाली अवश्यम्भावी छ भनेर जे देख्नु भएको छ, उहाँको विद्वतालाई कदर गर्दै म त्यो क्षेत्रको जानकार मान्छे नहुँदा उहाँले भनेको कुरा ठिकै होला भन्ने मान्छु। र सखे यहाँ मानिस भन्दछन् यही, छ दाग कालो उषमा कलङ्क हो, परन्तु मेरो हलुका विचारमा अवश्य त्यो पावन प्रेम चिन्ह हो। अहिले कमल थापा, राजेन्द्र लिङ्गदेन लगायतका मानिसहरूलाई गणतन्त्रवादी सरकारमा यी मन्त्री खाना गएका, उप प्रधानमन्त्री खाना गएका यिनीहरूले त राज संस्थालाई तलमाथि गरे भनेर आलोचना गर्ने मान्छे अत्यन्तै छन् नि। तर ठ्याक्कै त्यसको उल्टो म तपाईँलाई निवेदन गरौँ, राज संस्थावादी शक्ति नभए त तिम्रो मन्त्री परिषदै चल्दो रहेन रहेछ नि त, किन गणतन्त्र राखिराख्नु पर्यो भने। त्यसै कारणले तपाईँले जसलाई कलङ्क भन्नुहुँदैछ त्यसले यो सुन्दरता हो। यसकारण अहिले 15 गतेको आन्दोलनले यो देशमा राज संस्थालाई हाम्रो 300 वर्षको विगतको इतिहासलाई पुनर्स्थापित गर्छ भन्ने कुरा मेरो मान्यता हो। हेरौँ के हुन्छ।
हस्, यो महत्त्वपूर्ण संवादलाई धन्यवाद अधिवक्ताजी।